नेपालमा त चप्पा चप्पा घुम्नु भएछ। नेपालमा सबभन्दा रमणीय जहाँ बारम्बार जाने इच्छा गर्छ तपाईँलाई, कुन ठाउँ होला?
पशुपतिनाथ मन्दिर, भगवान पशुपतिनाथ मन्दिर।
त्यो त दर्शन गरेर आउनु, गएर 2-4 दिन बस्ने हिसाबले।
मैले नेपालमा होइन, मैले अघि नै भने दुई किसिमको ठाउँ, एउटा मानिसले बनाएको, एउटा देवताले बनाएको। र त्यो तीर्थ बनाए त्यो हो, त्यहाँ जानुपर्छ भनेर भन्छ। जस्तै अब तपाईँको आफ्नो श्रद्धाले त्यो ठाउँको नाम जेसुकै राख्नुहोस्,
हो।
देवताले बनाएको भन्ने मतलब के भने त्यहाँबाट एक किसिमको इनर्जी निस्किन्छ, कस्मिक इनर्जी निस्किन्छ। त्यसले जस्तै पशुपतिनाथ मन्दिर जानुभयो, गएर दौड्दै दौड्दै गए, भाग्दै भाग्दै आएन, त्यहाँ जानुहोस् र आधी घन्टा बस्नुहोस्। त्यहाँबाट एक किसिमको विकिरण निस्किएको छ जसले तपाईँभित्र भएको नकारात्मक ऊर्जालाई रिचार्ज गरिदिन्छ। र तपाईँ फर्किँदाखेरि जसले तपाईँलाई हेर्दाखेरि नराम्रो भन्छ त्यसले राम्रो भन्न थाल्छ। तपाईँले अरूप्रति नराम्रो भावना थियो भने त्यो नराम्रो भावना परिवर्तित भएर मूर्ख छोडिदिए भनेर तपाईँ भन्नुहुन्छ। त्यो क्षमादान, क्षमा पनि ठुलो चाहिँ सम्पत्ति हो, त्यो धैर्य पनि ठुलो सम्पत्ति हो, त्यो चाहिँ परिवर्तित हुन्छ मानिसमा। त्यसले गर्दाखेरि चार ठाउँ मैले देखाएँ, जस्तै उदाहरणलाई बताउँछु। तपाईँ दोलखाको भीमेश्वरमा पसिना आयो, विनाश हुन्छ, किन त्यो इनर्जी छ एक किसिमको। अनि त्यो इनर्जी कसरी डिफाइन हुन्छ भने बिहान जो मानिस जान्छन् भीमेश्वरमा, उसले के गर्छन् भने त्यसलाई विष्णुको रूपमा पूजा गर्छन्। ए सरी होइन, बिहान उसले शिवको रूपमा पूजा गर्छन्।
हो, ठिक।
पुरा चाहिँ शिवलिङ्ग लाएर चाहिँ पुरा राखेर पूजा गर्छन्। अनि त्यसपछि अर्को चरणमा भीमको रूपमा पूजा गर्छन्।
भीम भनेको पाण्डव भीम?
भीमेश्वर भीम शक्तिको रूपमा। अनि त्यसमा बलि चढ्छ दाइ।
अच्छा।
एक चरण तपाईँको पूजा हुन्छ, एक चरण बलि चढ्छ, अनि त्यही मूर्तिलाई बेलुका चाहिँ पुरा विष्णु भनेर चाहिँ पुरा विष्णुको चाहिँ श्रृङ्गार गरेर पूजा हुन्छ। ए भाइ, एउटै ढुङ्गा छ, एउटै स्थान छ, त कुनै बेला चाहिँ मन लाग्यो भने चाहिँ बच्चा केटा के गुडिया खेल जस्तो बनाइदिनु भयो तपाईँले। कुनै बेला विष्णु बनाइदिन्छ, कुनै बेला शिव बनाएर रुद्राभिषेक गर्नुहुन्छ, कुनै बेला विष्णु बनाएर सोह्र श्रृङ्गार गर्नुहुन्छ, कुनै बेला जय भैरव भनेर चाहिँ छकाछक काट्नुहुन्छ। के हो यो भने जाकी रही भावना जैसी हरि मुरत मिलही तैसी भने जस्तै तपाईँको भावना जेसुकै हो, जुनसुकै देउता माने त्यहाँबाट एक किसिमको कस्मिक इनर्जी निस्किरहेछ। बुद्धि छ भने त्यो इनर्जी ग्रास्प गर्नु, अब बुद्धि छैन भने बोका चढाएर लगेर सेकेर खानु, यो तपाईँमाथि निर्भर हो।
क्यापासिटी त चाहियो।
त चार ठाउँ मैले भेरिफाई गरेको छु काठमाडौँ नेपालमा।
दोलखा, पशुपति,
एउटा हलेसीको गुफा,
हलेसी महादेव
को महादेव बनाएको जबरजस्ती त्यो गुफा इनर्जी हो त्यहाँ।